रातो टिका निधारमाको एउटा गीत, मेरो माया के हो भनी भन्नु पर्दैन सायद, यो माया प्रेमले भरिएको गीत आजबाट सार्वजनिक हुँदैछ। एकचोटि जोरदार ताली रातो टिका। अब हामी गीत हेर्छौँ। गीत हेरिसके पछाडि म टिमलाई चिनाउँछु। लोकेसनको कुरा गर्दा झापा, सिन्धुली, चतरा, काठमाडौँ यो फिल्म सुटिङ भएको ठाउँ। सुटिङ डेज 33 दिन, 33 दिनमा सुटिङ सकिएको छ। बजेट अब रिलिजसम्म आइपुग्दाखेरि प्रमोसन गर्नु पर्यो, धेरै कुराहरू छन्। अब 2 करोड प्लस हुने नै देखिन्छ यो अहिलेसम्मको यो हिसाबमा। अब रिलिज डेट कहिले भन्दा दसैँ, हामी यो दिन भन्दैनौँ, दसैँ, दसैँ 2076 सालको दसैँ, दसैँमा चल्छ रातो टिका निधारमा। ढुक्कका साथ रातो टिका निधारमा लगाएरै यो फिल्म हेर्न जान पाइन्छ। दसैँ फिल्मको रिलिज डेट। अब सबैभन्दा पहिला म निर्माता द्वयलाई बोलाउँछु, आमा छोरी किरण भाउजू अनि कृति। अब म कलाकार बोलाउँछु, साम्राज्ञी, साम्राज्ञी आर्यन शाह। अब साथमा अङ्कित शर्मा सँगै आउन। अघि गीतमा कति राम्रो हो, हात समाएर ल। अनि त्यो गीत हेर्दा तपाईँले कतिको याद गर्नुभएको नि, सुरुमै त्यो म्युजिककै बेलामा अङ्कितलाई साम्राज्ञी बोकेर यसो गर्ने बेलामा, घुमाउने बेलामा अलिक गाह्रो भए जस्तो लाग्यो हो, त्यस्तो देखियो। अनि मैले फिल गरेँ क्या, अब डाइरेक्टरको बुबा ओके, अब के भन्नु होला, ए बाबु अलि मजाले फिल गरेर बोक्न, अलिकति रोमान्स देखिनु पर्यो भनेर भन्नु पर्यो। भनेपछि यस्तो ड्याड पाउनु छोराका लागि कति भाग्य भन्नुहोस् त। रोमान्स गर, इन्जोय गर, लभ गर, यो गर, त्यो गर, सब फ्री क्या। जुन कुराको चाहिँ सबभन्दा बढी रोकटोक हुने त्यही कुरा चाहिँ फ्री। सो लकी यार, होइन? अब मैले केही बोलिनँ। र बेला बेलामा अङ्कितलाई हेर्दै जाँदाखेरि अशोक दाईको पुरानो फोटो मैले हेरेको छु कि अशोक दाई यङ एजमा जस्तो देखिनुहुन्थ्यो ठ्याक्कै अहिले अङ्कित त्यस्तै देखिएको छ। मैले त्यो पाएँ, साह्रो राम्रो देखिएको छ, जोडी पनि कति राम्रो है। रविन्द्र कुमार झा, रविन्द्र झा, रविन्द्रजी आउनुहोस्। शिवहरि पौडेल, शिवहरि दाई अब लक्का जवानतिर लाग्नु भएको छ। शिवहरि दाई अब निर्देशक हुनुभएको छ, अल the best उहाँलाई लक्का जवानका लागि। निता ढुङ्गाना फिल्मको कलाकार निताजी, खुसबु खड्का खुसबुजी, लक्ष्मी गिरी लक्ष्मीजी, अरुणा कार्की, वसुन्धरा भूषाल, जयनन्द लामा, राजाराम पौडेल, राजाराम दाई हजुर राम, कमला रेग्मी। जो जो हुनुहुन्छ उपस्थितिको रूपमा यहाँ अगाडि आउनु पर्यो प्लिज। कलाकारहरू उहाँहरू हुनुहुन्छ। अब अङ्कितको त पहिलो फिल्म भइहाल्यो। अब स्पेसल अपियरेन्समा यो फिल्ममा अर्जुन श्रेष्ठ, गजित विष्ट। म टिमलाई सबैलाई अगाडि बोलाउन खोज्दैछु, त्यही भएर आइदिनु होला। मिडिया कोअर्डिनेटर दिनेश सिटौला, दिनेश आऊ। यति हुटिङ त नेपालमा कुनै कलाकारलाई बज्दैन जति दिनेशलाई बज्छ, जति ताली आउँछ। दिनेश सिटौला आउनुहोस्, Media coordinator. Poster publicity design Shailendra Malla, trailer Sahil Khan, colourist Junim Gatraj, sound mixing Mukesh Shah, production manager Arun Regmi. Arunji आउनुहोस्। हजार जुनीसम्म अब यो साउनको 30बाट तपाईँलाई अल the best. निर्माता हुनुहुन्छ हजार जुनीसम्मको अरुणजी, यसमा प्रोडक्सन म्यानेजर। डबिङ मणि राई, मणिजी अगाडि आउनुहोला। अब कोरियोग्राफरमा बसन्त श्रेष्ठ, बसन्त दाई। असिस्टेन्ट कोरियोग्राफरमा हुनुहुन्छ दिपेन्द्र तिमल्सिना, एलिसा बुढाथोकी। आउनुहोस्, यो टिम परिचय पनि हो। भिएफएक्समा राजेश शाह, म्युजिक डिरेक्टर कल्याण सिंह, कल्याण भाइ अगाडि आउनुहोस्। म्युजिक एरेन्जर दीक्षित पौडेल र लिरिसिस्ट हुनुहुन्छ रवि मल्ल। टिम नै आउनुहोला, सबैलाई मैले यो निम्तो गरेको हुँ यो नाम लिएर। अब सङ रेकर्डिङ स्टुडियो भनेको Prisma studio, mixing mastering Shyam Swet Rasaili, background score Alice Karki, एडिटरमा हुनुहुन्छ मित्रदेव गुरुङ। मित्रजी अगाडि आउनुहोला, सबै आउनुहोला। डिओपी पुरुषोत्तम प्रधान पुरु, नाम नै त्यो ब्रान्ड, उहाँ सुटिङमा व्यस्त। पोस्ट प्रोडक्सनमा डिजिटल सिनेमा नेपाल, टेक्निकल कोअर्डिनेटरमा गम्भीर गुरुङ, फाइनेन्सियल म्यानेजमेन्टमा अनिशा थपलिया, एडमिनिस्ट्रेसनमा सुषमा चौलागाई, अस्मिता घिमिरे, मैले यो नाम अगाडि आउनका लागि लिएको हुँ। डिस्ट्रिब्युटरमा डिजिटल सिनेमा नेपाल डिसिएन, दाइ नै भएपछि पुगिने हो। अब जिजिए ग्रुप, मदनमान बज्राचार्य, महेशजी, त्रिरत्न मानन्धर, यो जिजिए ग्रुप अगाडि नै आऊ। अब अशोक दाईले मलाई नै जिम्मा दिनुभएको, भाइ आफ्नो नाम चाहिँ के टाइटलमा भन्ने भन्नुहोस् भन्नुभयो, मलाई भन्ने आएन, नरेश भट्टराई मात्रै। अशोक दाईले गरेका फिल्महरूमा म अफिसियल होस्ट नै हो, सुरुका डे वानदेखि मै नै हुन्छु र अब यसमा पनि जोडिसकेको छु। Thank you दाई। अब केही उपस्थिति म यहाँ जनाउँछु यहाँहरूको। मैले सबैको नाम लिन मलाई समय हुन्न, मलाई अलिक गाह्रो पनि पर्छ, धेरै समय लाग्ने भएको कारणले गर्दा केही नाम सम्मान स्वरूपमा लिन्छु। यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। अङ्कितको गुरुहरू आउनु भएको छ स्कुल कलेजबाट, म उहाँहरूलाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु र म नाम लिन्छु, उभिदिनु होला। मल्पे इन्टरनेसनल स्कुलको प्रिन्सिपल हुनुहुन्छ ज्योतिमान शेरचन। Jyoti sir, thank you so much यो उपस्थितिका लागि। आउनुहोस्, अगाडि नै आउँ। यो त आफ्नो चेलोको यो पहिलो फिल्म, त्यहाँमाथि गुरुलाई भन्दा बढी अरू कसलाई खुसी लाग्ला? घरको मान्छेलाई त खुसी त्यसै पनि लाग्छ, परिवारलाई त, तर गुरु अझ बढी खुसी हुने हो। त्यस्तै प्राइमरी स्कुलको हामीसँग डिरेक्टर हुनुहुन्छ पवित्रा लिम्बू, उहाँ फाउन्डर पनि हो। त्यस्तै बसन्त थापा एमडी प्राइमरी स्कुलबाट र अङ्कितको हजुर अगाडि नै आऊ, यो गुरु सम्मान पनि हो। अहिले यहाँ टिकाको व्यवस्था भएको भए हजुरहरूले टिको लगाइदिनु पर्थ्यो अङ्कितलाई, शुभ होस् है बाबु तिम्रो यो चलचित्र यात्रा भनेर। पढ्दाखेरि चाहिँ अङ्कित कस्तो थियो थाहा छैन मलाई, उहाँहरूले कति गाली गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, कति सम्झाउनुहुन्थ्यो। बच्चा गरेँ, त्यो उभिदिनका लागि म आग्रह गर्छु त्यो लाइनमा। र अब यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु नकिम उद्दिन। नकिम सर आइपुग्नु भएको छ कि छैन? अशोक दाइले आइपुग्नु पर्ने हो भन्दै हुनुहुन्थ्यो, यदि हुनुहुन्छ भने यथास्थानमा आसन ग्रहणका लागि आग्रह। भास्कर ढुङ्गाना, रेसु ढुङ्गाना, एकचोटि हुनुहुन्छ भने उभिदिनु पर्ला। यता हुनुहुन्छ रेसु ढुङ्गाना भाउजू, यता हुनुहुन्छ। त्यस्तै राजेश सिद्धि, राजेश सर कता हुनुहुन्छ? यति हुनुहुन्छ, दाइले अघिसम्म देखिरहनु भएको थियो। भाउजू कता हुनुहुन्छ? भाउजू नै उभिदिनु पर्ला। राजेश सिद्धि सरको भाउजू कता हुनुहुन्छ? विशेष thank you यो उपस्थितिका लागि। त्यस्तै रञ्जित आचार्य, रञ्जितजी यो उपस्थितिका लागि तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you. त्यस्तै किरण केसी दाई, लक्का जवान, उभिदिनुहोस् यता स्थानमा। अशोक दाईको कार्यक्रममा दाई जहाँबाट पनि आइपुग्नुहुन्छ र उमेरले 60 पारी भए पनि जहिले पनि जोसिलो जाँगरिलो मान्छे भनेको दाई हो, किरण दाई हो। त्यही हो दाई, दाईको यो जोस जाँगर इनर्जी अझै बढ्दै जाओस्, लक्का जवान गजबै होस्, जय होस् दाई, thank you यो उपस्थितिका लागि। अब अहिलेको चर्चित व्यक्ति, सबैको प्रिय कलाकार सन्दीप छेत्री, सन्दीप यो उपस्थितिका लागि thank you so much. त्यस्तै अर्को लोकप्रिय कलाकार निर्मल शर्मा, निर्मल सर यता स्थानमा आसन गर्नका लागि यहाँलाई धेरै धेरै आग्रह गर्छु, धेरै धेरै धन्यवाद। र अब म पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि मैले सम्झिएँ। हामीसँग सिनियर जर्नलिस्ट विदुर गिरी हुनुहुन्छ। विदुरजी यो उपस्थितिका लागि thank you so much. Krishna Bhattarai, अर्को सिनियर जर्नलिस्ट कृष्ण भट्टराईजी। मलाई लाग्छ यहाँहरू दुईको नाम लिइसके पछाडि मैले अरू सबै पत्रकारको नाम लिएको बराबर नै हुन्छ। Thank you. डब्बुजी कता हुनुहुन्छ? डब्बुजी thank you यो उपस्थितिका लागि। र अब सम्झना रौनियारजीको नाम लिएँ भने सबै पत्रकारको, यता लेडिज पत्रकारहरूको लागि पनि हुन्छ यो। Thank you, तपाईँको पनि नाम लिएँ। अब युवराज घिमिरेजी पनि हुनुहुन्छ। युवराजजी शिल्पीबाट, युवराजजी thank you यो उपस्थितिका लागि। र यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। अब कति नाम छुटेका पनि छन् मलाई थाहा छ। तपाईँहरू सबैलाई म उही रूपमा सम्मान अभिव्यक्त गर्न चाहन्छु र एकचोटि रातो टिका निधारमाको टिमको तर्फबाट जोरदार ताली सबै।
प्रायः सबै मान्छे बोलाउने चलन अहिले हराएर गइसकेको छ, तर आफ्नो नजिकको आफ्नो मनले खाएको व्यक्तिहरू बोलाउने चलन छ। मैले पनि केही आफूले आदर गर्नुपर्ने व्यक्तित्वहरू र आफ्नो साथीभाइहरूलाई केही दुई चारजना मात्रै बोलाएको छ, अरू मोस्टली मिडिया मात्रै यहाँ उपस्थित छ। त्यसकारण म सम्पूर्ण मिडियाका साथीहरूलाई हार्दिक स्वागत गर्दछु। र अङ्कितको गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म अलिकति चिनाउन चाहन्छु। पहिला एमरल्ड एकाडेमी जावलाखेलमा थियो, जहाँ चाहिँ अङ्कितले आफ्नो प्राइमेरी स्कुल प्रारम्भ गरेको थियो। र त्यसको हाम्रो पवित्र भाउजू उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो त्यति बेला। अनि बसन्त थापा चाहिँ मेरो साथी नै हो, हामी सानैदेखि झापामा सँगै हुर्केको हौँ। बसन्त थापा म्यानेजिङ डिरेक्टर नै हुनुहुन्थ्यो होइन त्यति बेला पनि। र अहिले उहाँहरूको प्रिमियर स्कुल भन्ने छ, त्यो कहाँ सातो बाटोमा। अहिले त्यो एमरल्ड एकाडेमी पछि उहाँहरूले प्रिमियर स्कुल स्टार्ट गर्नुभएको छ, एकदमै राम्रो छ स्कुल। र मैले मेरो छोरा र छोरीलाई जो विदेशमा पढ्थे उनीहरूलाई कसरी कन्भिन्स गरेर फेरि नेपाल फर्काएँ होला, अब त्यो त मेरो छोरा र छोरीले पनि भन्ला। अब छोरीले पनि फिल्ममै ब्याचलर कम्प्लिट गरेर आएको छ, छोराले पनि ब्याचलर फिल्ममै कम्प्लिट गरेको छ। त्यस कारणले अब मेरो वाइफ जो निर्माताको रूपमा हाम्रो इतिहास जब ट्रक ड्राइभर हामीले सुरु गरेका थियौँ त्यति बेला चाहिँ मेरो वाइफ तरकारी किन्नलाई चाहिँ कालीमाटी पुग्थ्यो होइन। त्यसरी एउटा किनभने त्यति बेला हामी एकदमै चाहिँ अब निम्न वर्गभन्दा पनि तलको स्थितिमा थियौँ, हामीसँग त्यति पर्याप्त मात्रामा पैसा पनि थिएन। र त्यति बेला मलाई सम्पूर्ण यही क्षेत्रका साथीहरूले सहयोग गर्नुभएको थियो र मैले वास्तवमा ट्रक ड्राइभर त्यही सहयोगकै आधारमा बनाएको थिएँ, मसँग पैसा पनि थिएन। बसन्त सरहरू त्यति बेलादेखि इन्भल्भ हुनुहुन्छ। त्यस कारणले पनि म अहिले यो पछिल्लो चरणमा जब म 12, 13, 15 वर्षको ग्यापपछि फेरि मैले जय भोले चलचित्र निर्माण गरेँ, मैले सक्दो चाहिँ पहिले मसँग संलग्न भएको व्यक्तिहरू नछुटोस्, किन उहाँसँग प्रतिभा छ, एक्सपिरियन्स छ, अहिले नयाँ आउनेहरूसँग पनि प्रशस्त ट्यालेन्ट छ, नभए होइन, तर उहाँहरूको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सको अगाडि ट्यालेन्ट एकदमै यो क्षेत्रबाट हामी आज मतलब तिम्रो बाउ आमा यो स्थानमा छौँ, यो नाम छ, यो इज्जत छ, त्यस कारणले तिमीहरूको लागि पनि यो क्षेत्र एउटा पवित्र क्षेत्र हो, यसलाई अझ तिमीहरू आएर अझ पवित्र बनाऊ भनेर उनीहरूलाई चाहिँ अब छोरी त अझै छोरीलाई फकाउन त अझै 8-9 वर्षै लाग्यो, यो पढ्न गयो झन्डै 8-9 वर्षपछि मात्रै फर्क्यो, छोरा चाहिँ एटलिस्ट 4 वर्षमै फर्किहाल्यो। त्यस कारणले हामीले यो मेरो फ्यामिलीले हामीले चलचित्र उद्योगलाई त्यो नजरले हेरिरहेछौँ, त्यो समर्पणको भावनाले हेरिरहेछौँ र हामीले निरन्तर रूपमा चलचित्र उद्योगलाई नै आफ्नो एउटा मूल बाटोको रूपमा नै लिएको छौँ।
त्यसपछि अङ्कित र साम्राज्ञीलाई जुन आज त्यो गीतमा मैले प्रस्तुत गरेको देख्न पाएँ, त्यसको मलाई केमिस्ट्री एकदम मन पर्यो र फिल्मको हिट होस् नहोस् र दुईजनाको जोडी यति सक्सेस हुन्छन्। अब साम्राज्ञीको त त्यसै पनि फ्यान छन्, अङ्कितको पनि यो देशमा नेपालमा अब यति फ्यान हुनेछन् भनेर मलाई ग्यारेन्टी दिन सक्छु। त्यसमा as a former teacher I am your first fan.
यो बच्चा चाहिँ यस्तोसम्म डिप थिङ्किङ गर्ने भइसकेको रहेछ भनेर मलाई उसलाई कलाकार मात्र होइन, एज अ पर्सन पनि, एज अ ह्युमन बिङ पनि मैले एकदमै एप्रिसिएट गरेँ। अझै म एप्रिसिएट के गर्दैछु भन्दाखेरि यहाँ सम्पूर्ण महानुभावलाई एउटा अनुभव, म एउटा रिक्वेस्ट के गर्छु भन्दाखेरि एउटा मान्छेले एउटा जिन्दगी पनि, मैले जेनरल मान्छेहरू त एउटा जिन्दगी पनि डिभोटेड भएर एउटा प्रोफेसनमा लाग्दैन। अहिले पनि हाम्रो नेपालमा पत्रकारिताको कुरा गर्ने हो भने जिन्दगीभर पत्रकारिता गर्ने मान्छे कतिजना हुनुहुन्छ हेर्नुहोस्, जिन्दगीभर टिचिङ गर्ने मान्छे कति छ, जिन्दगीभर एक्टिङ गरेर कला क्षेत्रमा कन्ट्रिब्युसन गर्ने मान्छे कति छ भने कमिटमेन्ट अफ एउटा प्रोफेसनमा हुने मान्छे अझै पनि धेरै कमी छ। त्यही कारण हाम्रो धेरै क्षेत्रहरू अझै पनि र क्षेत्रमा छौँ, किनभने त्यो जिन्दगीभर कमिट गर्नुपर्छ त्यो क्षेत्रलाई। म अशोक शर्माजीको फ्यामिलीलाई यो कारणले चाहिँ एकदमै आदर गर्छु र एप्रिसिएट गर्न चाहन्छु। उहाँको एउटा जिन्दगी हेर्न उहाँको सेकेन्ड जेनेरेसन पनि यो क्षेत्रमा आउनु भएको छ।
चलचित्र एकदम राम्रो बनेको छ, गीत हेऱ्यौँ एकदम राम्रो छ। अघि सरहरूले भन्नुभयो जस्तै म्यामले भन्नुभयो अङ्कित एकदम इनोसेन्ट, इनोसेन्ट मात्रै होइन, राम्रो, अति राम्रो वेल डिसिप्लिन केटो छ। यति मान्नु पर्नेलाई मान्छ, ढोक्नु पर्नेलाई ढोक्छ, काममा त्यस्तै बोलीमा नम्र एकदम। तिमीले नेपाल खान्छौ बाबा। अनि हुन त अशोक शर्माले फिल्म बनाएको धेरै भयो, मैले उसको पहिलो चलचित्र ट्रक ड्राइभरदेखि विशेष कारणले बाहेक नभए मैले उहाँको फिल्ममा मैले एउटा पनि छोडेको छैन, सबैमा गरेको छु। तर अहिले आएर कता कता यो पोस्टर हेर्दा अशोकसँग मलाई माया पनि लाग्यो, कता कता रुन पनि मन लाग्यो कि। अशोक जहिले पनि ए अशोक अलिकति सापट ल्याउनु भन्यो भने हेर न राजाराम मेरो पैसै हरायो भन्छ। जहिले भेट्यो नि ए राजाराम पैसै हरायो, जहिले हरायो नि पैसा हरायो भन्छ। हेरे हेरे एउटै घरको मान्छे, आमा र छोरी प्रड्युसर हुने, बाउ छोरा चाहिँ के पनि नहुने। त्यही भएर अब शङ्का त गर्न पाउँछ नि, भाउजू चोरै जस्तो लाग्यो होइन है। अब यही हिसाबले जाने हो भने अशोकले अर्को फिल्म मेरो पैसा हरायो भन्ने बनाउनु बेर छैन। अनि त्यसको सिक्वेलमा चाहिँ अर्को फिल्म शङ्का कसलाई गर्ने भन्दा नि बनाउला फेरि। जे होस्, एउटा फ्यामिली सबै फिल्म इन्डस्ट्रीमै होमिएको छ। यो बिरलै पाइन्छ, होल फ्यामिली नै एउटा इन्डस्ट्रीमा लाग्नु भनेको। त्यसै गरी यो चलचित्रमा सबै 101 कलाकार हुनुहुन्छ। अब कसको कसको नाम लिउँ, अब हाम्रो नृत्यनाथ बसन्त दाई, म उहाँलाई नृत्यनाथ भन्छु। धेरै वर्ष अगाडिदेखि उहाँले धेरैले नृत्य सिकाउनु भएको छ। उहाँका धेरै गीतमा मैले काम गरेको छु। ननाचे पनि अनुहार देखाएको छु गीतमा धेरैमा। र अन्तमा सरहरूले चाहिँ अब मेरो कुरा सुनिहाल्नुभयो, बढी पैसा उठाएर दिन्छु भन्नुभएको छ, तर त्यो पैसा चाहिँ अशोककै हातमा दिनुहोस्, ताकि उसले फेरि अर्को फिल्ममा प्रोड्युसरमा उसको पनि नाम आओस्। यति भन्दै म यो फिल्मलाई सफलताको कामना गर्छु। धन्यवाद। नमस्कार।
आज हाम्रो यो फर्स्ट होइन, सेकेन्ड प्रेस मिट हो। फर्स्ट सङ रिलिज, त्यसपछि फेरि हाम्रो ट्रेलर रिलिज छ। सो धेरै नबोलौँला, अझै कति धेरै हाम्रो अझै पनि एक्चुली मुभी हाम्रो रातो टिका के को बारेमा हो त्यो देखाउनै बाँकी छ। सो I hope हाम्रो भ्युवर्सहरूले हाम्रो यो गीत मन पराइदिनुहुन्छ। Thank you.
First of all thank you सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई पास गरिरहेको हुन्छ होइन। सो अब अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा आमा दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गर्दा कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you. अनि रविन दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई thank you भन्छु। र साम्राज्ञी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन, एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भन्ने पनि एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ उसलाई, त्यसैले thank you त्यसको लागि पनि। र finally my teachers who here and my friends, thank you all for coming and thank you for all the support you always given me and hope to see you all soon. Thanks.
Thank you, Ankit. All the best अङ्कितलाई। अब कृति।
हजुर, अब मलाई त के बोल्न बाँकी भएर है, सबै यहाँ भनिसकेको छ। तर आज यो स्टेज मेरो फ्यामिली, मेरो टिचर्स, सबै मेरो टिमसँग सेयर गर्न पाउँदा म एकदमै ग्रेटफुल छु। अनि मैले अब म त एकदमै नयाँ छु यो इन्डस्ट्रीमा नेपालमा, अनि मैले सुरुमै यस्तो राम्रो टिमसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। र म आफ्नो फ्यामिलीसँग पनि 9 वर्षपछि हुन पाउँदा त्यसमा मलाई एकदमै ग्रेटफुल फिल भइरहेछ र एकदमै इमोसनल मोमेन्ट हो यो मेरो लागि। अनि thank you all for coming here. हजुरहरू आइदिनु भयो यहाँ, आफ्नो टाइम दिनुभयो अनि हाम्रो गीत हेरिदिनु भयो आज। अब होपफुली हजुरहरूले हाम्रो फिल्मलाई पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने आशमा म यो माइक चाहिँ अब हस्तान्तरण गर्छु मेरो बुवालाई।
मेरो माया के हो भनी भन्नु पर्दैन सायद, यति धेरै चोखो माया कोही गर्दैन सायद। मेरो आँखा बनेर हेर, मेरो धड्कन सुनेर हेर, सायद पाउनेछौ थाहा तिम्रो प्रीत छ त्यहाँ, तिम्रो प्रीत छ त्यहाँ।
Thank you. मैले अर्को चाहिँ यहाँ एकदमै मिस गरेँ आज। अब मेरो भनाइ चाहिँ के छ भने, अब वास्तवमा छोरी चाहिँ आउनै नमान्ने अमेरिकाबाट है। मैले अब पहिला अङ्कितको वास्तवमा भन्ने हो भने उसले स्कुलमा प्लेहरू चाहिँ नाटकहरू एकदमै खेलेको थियो, एक्टिङ गरेको थियो, उसलाई इन्ट्रेस्ट थियो त्यति बेला। बिचमा ऊ जब चाहिँ कलेजहरू पढ्न थालेपछि उसलाई एक्टिङ भन्दा पनि मेकिङमा बढी इन्ट्रेस्ट उसले देखायो होइन। अनि त्यही भएर मैले जय भोलेमा पनि उसलाई एसिस्टेन्ट डिरेक्टरको रूपमा राखेको थिएँ। तर जय भोलेमा जब ऊ मतलब इन्डस्ट्रीसँग बढी क्लोज भयो, त्यसपछि चाहिँ उसले अङ्कितले अलिकति एक्टिङमा इन्ट्रेस्ट देखायो। अनि त्यो एक्टिङ इन्ट्रेस्ट देखाइसकेपछि मैले ल ठिकै छ, अब छोरीलाई चाहिँ त्यति बेलासम्म पनि म फकाइ नै राखेको थिएँ, यो आउन मानिराखेकै थिएन होइन। अनि मैले अङ्कितलाई प्रिपेयर गराउन थालेँ। अब पछि चाहिँ छोरी पनि अग्री भयो, आयो। अब डेफिनेटली अब छोरीलाई पनि एक्टिङ गर्न इन्ट्रेस्ट छ भन्ने कुरो मलाई थाहा छ। अब पहिला अब उसको चाहिँ जुन घर फर्किने क्रम लेट भएको कारणले भाइबाट स्टार्ट भयो, अब दिदीले पनि गर्छ।
मेरो प्रश्न एउटा अङ्कितलाई, यो एन्सर दिन सक्नुभयो भने दिनु, अनि म क्वेसन राख्छु।
मेरो क्वेसन चाहिँ
ए होइन, मैले चाहिँ के भन्न खोजेको थिएँ भने मैले जस्तै अघि पनि भने म यो इन्डस्ट्रीमा एकदमै नयाँ छु होइन। सो मलाई पहिला सिक्नु नै छ, एटलिस्ट यो इन्डस्ट्री कस्तो छ मलाई हेर्नु छ पहिला, अनि त्यसपछि अब त्यही अनुसार गरिन्छ।
त्यही भएर उसले अहिले जस्तै अहिले यो रातो टिकामा पनि मलाई एसिस्ट गरेको छ। अब अहिले हाम्रो खगेन्द्र लामिछाने भाइको पानी फोटोमा पनि ऊ एज ए एसिस्टेन्ट डिरेक्टर मैले पनि अब जाऊ हेर पहिला इन्डस्ट्री बुझ भनेको छु। अब फ्युचर त अब इन्डस्ट्रीसँगै रिलेटेड हो। डेफिनेटली तपाईँहरूले अर्को अर्को फिल्महरू आउँदाखेरि कृतिलाई पनि एउटा एक्टरको रूपमा पाउन सक्नुहुन्छ।
ए होइन होइन दा, त्यस्तो होइन। यो वर्ष चाहिँ I feel really lucky कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ। स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र भर्सटालिटी छ। So you see next time, last year पनि जतिजनाले पनि होइन, धेरैजनाले सोध्नुहुन्थ्यो किन तपाईँले एउटै खाले मुभी गरिराख्नु भएको छ भनेर। स्क्रिप्ट एउटै आउँथ्यो, सबै एउटै स्टोरी हुन्थ्यो, ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन। सो अब त्यसबाट काम त गर्नु पर्यो होइन। सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ। तर यो वर्ष चाहिँ I feel so lucky कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो। मारुनी पनि I was so glad that I got to sign that movie. अनि अगेन यो मुभी पनि दाइले, अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो, किनकि मलाई पनि अलि डिफ्रेन्ट रोल, अलि strong role, specially woman empowerment. This movie is about woman empowerment. यो त सङ मात्र हो, ट्रेलर आउनै बाँकी छ होइन। ट्रेलर देखेपछि फर स्योर तपाईँले बुझ्नुहुन्छ। Thank you.
अर्को के अरे असोज के अरे
छ छ छ।
असोज 10 गते। मैले अघि पनि भने विष्णु भाइ, यो फिल्म दसैँमा रिलिज हुन्छ, दसैँभन्दा यताउति जाँदैन।
Hello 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 hello, check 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 check, बाँकी छ। हाई साम्राज्ञी, हेलो। मेरो चाहिँ साम्राज्ञीलाई छ क्वेसन।
हाई।
Hello hello. मैले चाहिँ खासमा अब अघि नै जस्तो साम्राज्ञीले भन्नुभयो अलिकति अझै सुन्यो सुन्यो सुन्यो।
अलिक ठुलो स्वरले बोल्नु।
अब मैले चाहिँ साम्राज्ञीको जुन यो दुईवटा फिल्ममा देखेको चेन्जेस छ त्यसलाई लिएर अलिकति मलाई पनि उत्सुकता जाग्यो कि जस्तो तपाईँ सुरुका फिल्महरूमा एक दुईवटा फिल्ममा अलिकति ह्याङ्की प्याङ्की अनि अलि टम्बै टाइपको देख्नुहुन्थ्यो होइन, जस्तो यो विशेष गरी मारुनीमा र यो रातो टिका निधारमाको गीतमा चाहिँ तपाईँले अलिकति मच्योर्ड विशेष गरी साडीमा देखिनु भएको छ। तपाईँ आफैलाई यो खालको क्यारेक्टर गर्दा र यो खालको स्टाइलमा प्रस्तुत हुँदा तपाईँलाई कतिको कम्फर्ट भयो र केमा चाहिँ तपाईँलाई अलिकति गाह्रो लाग्यो?
दुइटै गाह्रो लागेको थियो मलाई, हाम्रो यो रातो टिकाको रोल पनि मारुनीको रोल पनि, because गाह्रो लागेर नि मलाई झन् गर्नु, मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि त्यही कुरा झन् गर्ने त्यो उत्सुकता आउँदो रहेछ। किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो, एउटै खाले भयो भनेर कतिजनाले मलाई भन्नुभएको छ। इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर दिदी यो त फेरि same love story and all that. अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो। स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो डायलग्स। अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो। सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले होइन, धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो, तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्ने थियो। So in a way awkwardness थियो, तर thank God Ashok दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्न पाएको छु, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै सिकिरहेको छु र अझै मेच्योर भएको छु।
साम्राज्ञी, मैले साडीको जोडिरहेको थिएँ, तपाईँले आफैलाई चाहिँ त्यो जुन विशेष गरी नारीलाई चाहिँ साडीमा एकदम राम्रो देखिन्छ भन्छ, तपाईँ राम्रो पनि देखिरहनु भएको छ होइन?
हजुर।
तपाईँ आफैलाई चाहिँ कति कम्फर्ट फिल भइरहेछ अथवा फिल्ममा पनि कस्तो भएको?
कम्फर्टेबल अफकोर्स, लाइक राम्रै देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु, अनि you know so त्यही हो।
मेरो पनि साम्राज्ञीलाई ल, अर्को क्वेसन साम्राज्ञीलाई।
हाई।
ए, प्रश्न त बधाई छ राम्रो गीतको लागि यहाँलाई। अनि तपाईँका जति पनि सिनेमाहरू आए, तपाईँ फरक फरक नायकसँग काम गरिरहनु भएको छ, कोही पनि दोहोरिनु भएको छैन। ती अरू नायक र अङ्कितमा तपाईँले डिफ्रेन्सेस के प्राप्त गर्नुभयो? र फिल्ममा गीतमा जसरी हामीले रोमान्टिक सिनहरू देखिरहेछौँ, अङ्कितसँग रोमान्टिक सिनहरू क्रिएट गर्नको लागि कतिको कम्फर्टेबल, अनकम्फर्टेबल?
म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। अब मलाई त अब यो मुभी गरेको, this is not my first movie of course, उसको फर्स्ट मुभी थियो, सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। सो टाइम टाइममा I had to remind him like it's just a movie होइन, एन्ड अफ the day स्क्रिनमा के देखिन्छ त्यो याद गर। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ, सो त्यो कुरा चाहिँ या।
अरू नायकभन्दा के फरक पाउनुभयो अङ्कितलाई?
अरू नायकमा I think he was बच्चैदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन, उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो, थिएटर एक्टिङको बारेमा, तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ, very like he is very shy अनि I don't know like राम्रो लाग्यो उसको नेचरै एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ, सो राम्रो लाग्यो।
Hello hello.
अब 4 बजेसम्म हलको टाइम भएको कारणले गर्दाखेरि मलाई
दाइ 5 मिनट छ, दाइ 5 मिनट छ, 4 भन्दा 5 मिनट छ दाइ।
ओके।
अङ्कितजीलाई एकचोटि माइक दिउँ न। जस्तो साम्राज्ञीजीले चाहिँ धेरै इन्टरभ्यूमा चाहिँ मलाई नयाँ नायकहरूलाई सिकाउन मजा लाग्छ भन्नुभएको थियो होइन, तपाईँले के के सिक्नुभयो साम्राज्ञीबाट अलिक भनिदिनुहोस्।
साम्राज्ञीबाट त अब धेरै, अब जस्तो ऊ एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या। जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर, उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी like how to confidently carry yourself हुन्छ नि, आफू कसरी बन्ने, लाइक बी your self, like अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ ऊबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस्, बेटरै होस् भन्ने हुन्छ कि डिरेक्टरदेखि लिएर क्यामरा पर्सनदेखि लिएर एक्ट्रेस, को एक्ट्रेसदेखि लिएर। सो हामीले एकदमै कोअपरेसनमा, एकदमै टिमवर्कको हिसाबले एकदमै सपोर्ट गर्दै एकअर्कालाई यो फिल्ममा चाहिँ काम गरेको छ।
साम्राज्ञीलाई मेरो लास्ट क्वेसन हो। लास्ट साम्राज्ञी, जस्तो साम्राज्ञी विशेष गरी सोसियल नेटवर्कमा एकदम एक्टिभ हुनुहुन्छ, मिडियाले पनि तपाईँलाई एकदम फलो गर्छ होइन?
अलिक ठुलो स्वरले।
ओके, सुनिरहनु भएको छ? र साम्राज्ञीको चाहिँ हरेक कुराहरू चर्चा हुन्छ। साम्राज्ञी चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ?
मेरो गरेको कामको चर्चा हुन्छ र अरूहरू तपाईँहरूको हातमा।
Thank you so much, thank you.